चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन सम्बन्धको विकासलाई आफूले उच्च ध्यान दिएको भन्दै आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गर्ने जानकारी दिएका छन्। संविधान दिवसका अवसरमा आइतबार समकक्षी विद्यादेवी भण्डारीलाई शुभकामना सन्देश पठाउँदै उनले यस्तो विचार राखेका हुन्। सन्देशमा सीले गत वर्ष आफू र राष्ट्रपति भण्डारीबाट भएको आपसी भ्रमणको पनि स्मरण गरेका छन्। भ्रमणबाट दौत्य सम्बन्ध मैत्रीपूर्ण रणनीतिक सहयोग साझेदारी उकालिएको भनाई उनको छ। दुई देशले कोभिड-19 महामारी विरुद्ध सहकार्य गरेर आपसी मित्रता अझ सुदृढ तथा गहिरो भएको पनि सीले बताएका छन्। चीन नेपाल सम्बन्धको विकासमाथि उच्च ध्यान दिनुका साथै राष्ट्रपति भण्डारीसँग विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गरी दुई देशका जनतामाझ अरू लाभ पुर्याउने इच्छा उनले व्यक्त गरेका छन्। त्यस्तै चीनका प्रधानमन्त्री ली छ्याङले पनि आइतबार नै समकक्षी केपी शर्मा ओलीलाई संविधान दिवसको शुभकामना व्यक्त गरेका छन्। नेपाल र चीन परम्परागत मैत्रीपूर्ण छिमेकी भएको बताउँदै उनले केही वर्षदेखि दुई पक्षबीच विभिन्न क्षेत्र सहयोग स्थिर रूपमा अघि बढिरहेको उल्लेख गरेका छन्। लीले पनि नेपालसँग मिलेर महामारी विरुद्ध सङ्घर्ष गर्नुका साथै विभिन्न क्षेत्रको सहयोग अघि बढाइएको बताएका छन्। नेपाल चीन विरुद्ध विकास समृद्ध उन्मुख युगीन मैत्रीपूर्ण रणनीतिक सहयोग साझेदारी सम्बन्धलाई अझ गहन पार्ने चीनको इच्छा रहेको उनले बताएका छन्। पछिल्लो समय चीन र नेपालको सम्बन्ध राम्रो हुँदै गर्दा भारतले भन्ने विभिन्न आरोप नेपाललाई लगाइरहेको छ। नेपाल र भारत बीच विवाद चलिरहेको नेपाली भूमि लिपुलेक पासमा चीनले नेपाललाई साथ दिँदै जनमुक्ति सेनाको संख्या थप गरेको भारतीय सञ्चार माध्यमहरूले आरोप लगाइरहेका छन्। लिपुलेक क्षेत्रमा चीनले जनमुक्ति सेनाको ब्रिगेड नै तैनात गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। यो नेपालको षड्यन्त्र रहेको भारतले आरोप लगाएको छ। स्रोतको हवाला दिँदै आजतकले लिपुलेकमा चीनले पछिल्लो समय हजारौं आर्मस ब्रिगेड तैनात गरेको आरोप लगाएको छ। लिपुलेक पास नजिकै केही सैनिक तैनात गरेको चीनले अचानक सैनिकको तैनात बढाएर 150 लाइट कम्ब्याट आर्मस ब्रिगेड तैनात गरेको भारतले आरोप लगाएको छ। रिपोर्टका अनुसार यो ब्रिगेडलाई तिब्बतबाट नेपालको चाल र चीनको चाल रहेको पनि बताइएको छ। चिनिया यी सैनिकलाई सीमाबाट लगभग 10 किलोमिटर पर तैनात गरिएको बताइएको छ। चीनले यसअघि जुलाई महिनामा पनि लगभग 10,000 सैनिक उक्त क्षेत्रमा थपेको भारतले आरोप लगाएको छ। चिनिया जनमुक्ति सेनाको एक चौकी नै बनाइएको छ। स्रोतका अनुसार 15 दिन पहिला चीनले 2000 बढी अतिरिक्त सैनिक थपेको सो क्षेत्रमा अहिले हजारौं चिनिया जनमुक्ति सेना नेपाल र चीनको चाल भन्दै भारतमा यति बेला उथल पुथल रहेको बताइएको छ। लिपुलेक ताल नजिकै 17,000 फिटको उचाइमा भारतले सडक निर्माण गरेपछि नयाँ दिल्ली र काठमाडौँको बीचमा तनाव पैदा भएको थियो। यो क्षेत्र नेपालको सीमा भित्र पर्ने र भारतले अतिक्रमण गरेको भन्दै नेपालले यस क्षेत्रमा आफ्नो दावी गर्दै आएको छ। नेपालले यी क्षेत्र आफ्नो नक्सा समेटेर परिमार्जित नक्सा जारी गरेको छ। चीनसँग पूर्वी लद्दाखमा टकराव भइरहँदा लिपुलेक क्षेत्रमा चीनले नेपाललाई साथ दिँदै सेना थप गरेको भारतीय मिडियाहरूले जानकारी दिँदै आएका छन्। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखा एलएलसीमा भारत र चीन आमने सामने छन्। दुई देशका सेनाबीच पछिल्लो केही महिना यता तनाव बढिरहेको छ। भारत र चीन बीचको सीमा तनाव कम गर्न विभिन्न चरणमा सैन्य कूटनीतिक वार्ता भए पनि कैयौं पटक झडप भइसकेको छ। चिनिया पक्ष आक्रामक बन्दै गइरहेको र मुद्दाहरू समाधान हुन नसकेको भारतीय पक्षको आरोप छ भने चीन र भारतले पूर्वी लद्दाखमा आफ्नो सेनालाई पछि हटाउने प्रतिबद्धतामा पनि पूरा नगरेकोले चिनिया र भारतीय वास्तविक विस्तारिता नीतिका विरुद्ध भारतले पनि आफ्ना सेनालाई सिमानामा पूर्णतया तैनात हुन निर्देशन गरेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिँदै आएका छन्। तर पछिल्लो समय भारत विरुद्ध नेपाल पनि खनिएको छ, चीन त अझ हाबी रूपले भारतमाथि खनिएको देखिएको छ। पछिल्लो समय भारतले नेपाललाई पटक पटक दुःख दिँदै गएको छ। यो दुःख सरकारी स्तरमा मात्र सीमित छैन, जनस्तरमा न्यूनतम संवेदना समेत मर्माहत गर्ने प्रकारले भारतले नेपाललाई दुःख दिएको छ। समय क्रमसँगै नेपालीहरूको विगत बिर्सिने आदतले लाभ नै भन्नुपर्छ। अहिले पनि नेपालीहरू विगतलाई पन्छाएर भारतीयहरूलाई मनज्ञ लाभ दिइरहेका छन्, अर्थात् भारतीयहरूलाई नेपालीहरूले माफ दिएका छन्। नेपालीहरूको इखालु स्वभाव वर्तमानमा देखिन छाडेको छ। इख नभएको मान्छे र बिख नभएको सर्प उस्तै हो भन्ने पुरानो उखानलाई नेपालीहरूमा चरितार्थ हुँदै देखिएको छ। पटक पटकको नाकाबन्दीदेखि लिएर आफूले खाने भान्साको सामानमा विषादी छ कि छैन भन्ने परीक्षण गर्नुपर्छ समेत भन्ने नदिने भारतको उत्पादन निर्बाध रूपमा खाइदिनु नेपालको लागि दैनिकी नै बनेको छ। पछिल्लो समय नेपालका भूभाग मिचेर नेपाललाई ठूलो दुःख दिँदै भारतले आएको छ। दर्शकवृन्द, नेपाली जनताहरूले पछिल्लो समय भारतले दुईटा चिफ्ला कुरा गरिदियो भने त्यो विषयलाई भुल्दै आएका छन्। भारतले नेपाललाई पटक पटक दुःख दिएको छ। यो दुःख सरकारी स्तरमा मात्र नभए जनस्तरमा समेत पुगेको छ भने यसैबीच चीनले उता नेपाललाई ठूलो साथ दिँदै आएको छ। भारतले नेपाललाई पछिल्लो समय दुःख दिइरहेको बेला चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन सम्बन्धको विकासलाई आफूले उच्च ध्यान दिएको भन्दै आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यापारिक सहयोगलाई थप विकास गर्ने जानकारी दिएका छन्। संविधान दिवसका अवसरमा यस्तो जानकारी सी जिनपिङले दिएका हुन्। पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक, कालापानी, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग हडपेर वार्ता समेत नेपालसँग बस्न चाहिरहेको अवस्था छैन। दर्शकबिन, यो अत्यन्तै दुःखद खबर हो। भारतले आफ्नो छिमेकी भएर पनि नेपाललाई पछिल्लो समय निकै दुःख दिँदै आएको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित ब्याक अफ इन्डिया कालापानी हाम्रै हो भनेर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरी भारतीय विस्तारवादलाई तीव्र दबाब दिन नभुल्नुहोला भन्दै यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद भन्दै बिदा दिनुहोस्। नमस्ते। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन सम्बन्धको विकासलाई आफूले उच्च ध्यान दिएको भन्दै आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यापारिक सहयोगलाई थप विकास गर्ने जानकारी दिएका छन्। संविधान दिवसका अवसरमा आइतबार समकक्षी विद्यादेवी भण्डारीलाई शुभकामना सन्देश पठाउँदै उनले यस्तो विचार राखेका हुन्। सन्देशमा सीले गत वर्ष आफू र राष्ट्रपति भण्डारीबाट भएको आपसी भ्रमणको पनि स्मरण गरेका छन्। भ्रमणबाट दौत्य सम्बन्ध, मैत्रीपूर्ण रणनीतिक सहयोग साझेदारी उकालिएको भनाई उनको छ। दुई देशले कोभिड-19 महामारी विरुद्ध सहकार्य गरेर आपसी मित्रता अझ सुदृढ तथा गहिरो भएको पनि सीले बताएका छन्। चीन नेपाल सम्बन्धको विकासमाथि उच्च ध्यान दिनुका साथै राष्ट्रपति भण्डारीसँग विभिन्न क्षेत्रका व्यापारिक सहयोगलाई थप विकास गरी दुई देशका जनतामाझ अरू लाभ पुर्याउने इच्छा उनले व्यक्त गरेका छन्।